जेब्रा क्रसिङमा यस्तो बाटो छ, यो कसरी के गरेर तर्ने हो अब यो? झन् आज यहाँ डुबान भइरहेछ, झन् अबुधाबीमा ए दुबईमा कस्तो होला झन् इमेजिन गर्नु त guys. Brother, we can find fish, some fish here. Oh my god, यसरी जान्छ कि? ओहो, यो दाइलाई त मैले भ्लग बनाउँदै गरेको पो देखेको थिएँ त भनेर भन्दै थिएँ क्या। यदि बुनु तिमीले हेर्दैछौ भने होइन भ्लग, मलाई हाई भन्नु पर्थ्यो नि त यार। Welcome back to my new vlog साथीहरू सबैजनालाई नमस्ते, सेवारो। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। धेरै दिन पछाडि भ्लग बनाउँदैछु। बनाउने त मन थिएन र पनि आजको हालत देख्न सक्नुहुन्छ यता। अबुधाबीमै यस्तो छ, झन् उता फुजेरातिर दुबईतिर कस्तो होला भन्ने कुरा भइरहेछ। म त यहाँ अगाडिको बस स्ट्यान्डमा ओर्लेको, किन भन्दाखेरि बसको चाहिँ ढोकै काम गरेन, सो ढोका बन्द नभइकन अनि नचलाउँदो रहेछ। सो त्यही भएर चाहिँ अनि उत्रेर हिँड्दै गएको। अब यहाँ नजिकै हो नि त मेरो रुम। सो हालत देख्न सक्नुहुन्छ, पुरै रोड डुबान भएको छ। सो हजुर यहाँ देख्न सक्नुहुन्छ, आम्मामा त्यस्तो हेभी पानी परेको नि, भर्खरै रोकिएको गाइज, भर्खरै रोकिएको। ल हेर्नु त, ओहो आजको डेटको कुरा गर्नु पर्दाखेरि 2024 अप्रिलको आज 16 गते, 16 तारिक है। सो यस्तो डुबान भएको छ, माथि माथिसम्म आएको छ पानी। सो मसँग छाता छ, त्यही भएर म उत्रेको बसबाट। त्यहाँनिर अगाडिको स्ट्यान्डमा चाहिँ ओए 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 लामा ओए ओए मा खुसी, ओहो खत्तम भयो गाइज। सो अब यसलाई क्वालिटी भ्लग भन्ने कि के भन्ने त गाइज। आज तपाईँहरूलाई म जस्ट अब यहाँबाट म उता जानु पनि कसरी तर्ने हो र बाटो, अब लामा यता घुम्नुपर्ने अवस्था देख्दैछु है मैले यहाँ। अब जुत्ता भोलि लगाएर जाने जुत्ता हो है। ओ my God, यस्तो हेभी पानी परेको थियो गाइज अघि भर्खरै भर्खरै रोकेको, जस्ट 10 मिनट पहिला रोकेको, अनि त्यहाँनिर अलमोस्ट 20 मिनट जस्तै रोकियो गाडी है। किन हो किन त्यो गाडीको चाहिँ कुनै पनि ढोकाहरू बन्दै भएन क्या, मान्छे ओर्लनलाई त्यहाँनिर खोलेको थियो, त्यहाँबाट अनि बन्दै भएन, बन्द नभइकन नकुदाउँदो रहेछ। सो अनि म चाहिँ यहाँ अब नजिकै हो नि त, यहाँ नजिकै यहाँ परतिर हो मेरो चाहिँ, अनि त्यही भएर हिँड्दै जानु पऱ्यो भनेको। तर यहाँ हेर्नु न अब जेब्रा क्रसिङमा यस्तो बाटो छ, यो कसरी के गरेर तर्ने हो अब यो? जुत्ता त भिज्छ त, यताबाट घुम्नु पऱ्यो भनेको, यताबाट घुम्न पनि गाह्रै हुन्छ, यताबाट घुम्दाखेरि फेरि धेरै समय लाग्छ क्या। के गर्ने के गर्ने अब, जुत्तै उतार्ने अवस्था पो आयो क्या हो मेरो त। आम्मामामा के हो यस्तो यो गाइज। मैले चाहिँ जुत्तै खोलेको होइन, मच्चासँगै छु। ओहो जुत्ता चाहिँ बचाउनुपर्छ, किन भन्दाखेरि भोलि ड्युटी जानुपर्ने हुन्छ। Brother, too much water, too much water.
What should I do now? What should I do?
Too much water. Oh my god. ओहो छिटो छिटो गइहाल्नुपर्छ कि क्या हो। Oh my God. Shit. मैले मच्चा चाहिँ भिजाइदिएको, जुत्ता चाहिँ बचाएको, किन भन्दा भोलि ड्युटी जानुपर्ने हुन्छ नि त। सो भ्लग त बनाउनु मन थिएन होइन, अब क्वालिटी भ्लग मात्रै हाल्छु भनेर मैले भनिसकेको थिएँ तपाईँहरूलाई, र पनि आजको यस्तो हालत देख्दाखेरि चाहिँ भ्लग बनाउनु मन लाग्यो। कता हो गाइरो गाइरो छ कि क्या हो आमामामा। ल हेर्नु त, पुरै जुत्ता खोलेर आज हालत यहाँ सबै आज खाली खुट्टै हिँडिरहेको छ। आमा रोड त अनि रोड हो कि खोला हो यो? ओ my God. तर खोलिनु चाहिँ खोलियो होइन, उज्यालो भएर आयो। अघि त लास्टै अँध्यारो भएर यस्तो पानी आएको नि एकछिन त। त्यहाँ अगाडि ऊ अब यो सेफ्टीको मान्छेहरू पनि हिँडिरहेको छ अगाडि। म यहाँनिर म्युजियमकै छेउमा छु। यहाँ अबुधाबीकै यस्तो हालत भयो भने आज गाइस झन् दुबईतिर कस्तो होला। यहाँनिर अलिअलि पानी पर्दा पनि होइन दुबईमा पुरै डुबान हुन्छ क्या। झन् आज यहाँ डुबान भइरहेछ, झन् अबुधाबीमा ए दुबईमा कस्तो होला झन् इमेजिन गर्नु त गाइस। तर आउँछ भिडियो आउँछ होइन, युट्युब हुँदी आइहाल्छ, टिकटक हुँदी आइहाल्छ क्या। हेर्नु त गाडी नै पुरै स्लो तरिकाले चलाइराखेको छ आज। आमामामा के पानी पऱ्यो यार, म त एकछिन त सोचेको थिएँ होइन आज केही न केही होला जस्तो भइरहेको थियो क्या।
सो देख्न सक्नुहुन्छ फुल फुल कहीँ छैन ल खाली। ओ my God, यो यस्तो कसम लाइफमा पहिलोचोटि होइन युएमा यत्रो पानी परेको देखेको क्या मैले। किन भन्दाखेरि जबदेखि म युएमा बसिरहेको छु तबदेखि म दुबई त बसेको छैन होइन। दुबईतिर त यस्तो धेरै हुन्छ, दुबईमा त अझै योभन्दा पनि धेरै हुन्छ होइन। तर अबुधाबीमा चाहिँ मैले पहिलोचोटि देखाएको क्या यति धेरै यार। बसको कामै नगरिदिइरहेको क्या ढोकाहरू कुनै पनि क्या। आज खाली खुट्टै उहीमा कसम यार मोचा दुलो परेर रहेछ, बेइज्जत हुने भयो त मान्छेले देख्यो भने त। ओह, तर खाली बली जुत्ता चाहिँ बचाउनु जरुरत छ। मोचा त टन्नै छ नि त, तर जुत्ता त यही एउटा हो, भोलि फेरि के लाएर जाने ड्युटी। आमा यस्तो छ, सब मान्छेहरू खाली खुट्टै हिँडिरहेको छ आज, चप्पल लाएर हिँडिरहेको छ प्रायः सबैजना। पानी अनि हिजो रातभरि पनि परेको थियो, बिहान एकछिन खुलेको थियो। बिहान लगभग बिहानको 5:30देखि 9 बजीसम्म खुलेको थियो। 9 बजीदेखि फेरि दिउँसोभरि पानी परेर अघि फेरि एकछिन 4 बजीदेखि 5:30 बजीसम्म के भन्छ पानी रोकिएको थियो। फेरि अहिले एक्कासी यत्रो ठुलो पानी आयो, फेरि एकैछिनमा रोकिनु चाहिँ रोकियो होइन, तर एकछिन आयो एकदम ठुलो आयो क्या। ओ my God, पुरै बसले पनि गद्दार गरिदियो क्या, बसको ढोका नलागेर यार बसबाट उत्रेर हिँड्दै जानु पऱ्यो भनेर, अनि भ्लग पनि बनाउनु पऱ्यो भनेर म चाहिँ उत्रेको क्या। यतातिर चाहिँ जमेको रहेन रहेछ पानी, किन भन्दाखेरि यता अलिक डिलडिल पर्छ होला क्या। सो अब उताको हालत कस्तो छ म भिडियो बनाउँदै गर्छु, स्टे ट्युन है गाइज। सबैजनाले भिडियोलाई लाइक गर्नु होला अनि च्यानललाई सब्सक्राइब पनि गर्नु होला। यताको हालत यस्तो छ, सेक्युरिटीको गाडी यहाँ रोकेर सेक्युरिटीहरू पनि आज त भिडियो खिच्नुमा दास्ती छ। पुरै ओ पर रेस्टुरेन्ट नै डुबेछ नि त ऊ। ए यहाँनिर अलरेडी अलिअलि पानी त हुन्थ्यो सोको लागिराखेको, तर पानी परेर झन् ऊ पर ट्याङ्कर देखिराख्नु भयो होला नि, पानी ट्याङ्की पानी तान्दैछ क्या, भरिएछ पुरै भित्र ऊ सबै गएछ नि त, रेस्टुरेन्टभित्रै गएछ पानी पुरै। त्यो ट्याङ्कर आइरहेछ पानी तान्नलाई, अगाडि देखिएको छ कि छैन। यता भित्रको हालत यस्तो रहेछ। ओहो ओ my God, यो हेर्नु त ल, माछै मार्नुपर्छ कि क्या हो। ल हेर्नु त, ओ आँखाले भ्याए जति सबै पुरै पानी भरिएको छ यार। आम्मामा के हो यस्तो यो। Brother, we can find fish, some fish here. You find fish? Fish, huh? Oh my god. So यतैबाट जानु पर्यो देखाउँदै देखाउँदै। यो के पोखाएको छ, पुरै सेतो छ त यहाँ त आज त। तर फाइदा चाहिँ के हो भन्दाखेरि बिल्डिङको ग्लास चाहिँ सफा गर्नु परेन कि। ल हेर्नु त यहाँ कति कति डुबेको छ, फुल फुल कतै खाली छैन। ल आमामामा, आज मैले काम गर्ने मलमा पनि भित्र पाइप फुटेर, ठुलो मेन पाइप फुटेर यस्तो पानी भरिएको थियो त्यहाँको होइन। हाम्रो क्लिनर दाजुभाइ दिदीबहिनीहरूलाई यस्तो गाह्रो भएको थियो यार आज काम गर्नलाई। यो पानी परेरै हो क्या, त्यो पनि त्यो फुटेको कारण पनि पानी परेरै हो। ल यहाँ हेर्नु त अन्डरपासमा यहाँबाट उँधो पानी कति गयो होला तल मुनि छ नि त, यहाँबाट मुनि ग्राउन्ड फ्लोर मुनि बेसमेन्ट मुनि पार्किङ छ नि त, यहाँ पुरै बोरा लाएर। ओ my God, यसरी जान्छ कि। ओहो टु मच वाटर। यहाँ हेर्नु त यसरी जान्छ कि ओह्रालो। यतापट्टि पनि अनि यतापट्टि पनि पुरै यो सबै गएर बेसमेन्ट मुनि जान्छ अब।
खतरा पानी त बबाल तरिकाले। ओ my God यार, आज त अबुधाबी डुबान, फुल डुबान भयो त आज त अबुधाबी त नि। ओ my God. उफ, म चाहिँ अलमोस्ट अब रुम पनि आइपुग्न आँटेँ। आज खाली खुट्टै आउनु लेखेको रहेछ यार ड्युटीबाट। जिन्दगीमा 8 सालमा होइन पहिलोचोटि होला मैले जुत्ता उतारेर आएको के, कसम भनेको यार। अर्कै फिल भइरहेछ आज, रमाइलो पनि भइरहेछ, नरमाइलो पनि लागिरहेछ। रमाइलो चाहिँ के हो भन्दाखेरि आज अब पानी पऱ्यो होइन, एकदम शीतल फिल भइरहेछ। अनि यहाँ पनि सेम त्यही प्रब्लम हो। आज सेक्युरिटीहरूको लास्टै पेलान भयो होला, सबै बोरा लाएर बोरामा माटो भरेर यहाँ बन्द गरेको छ सबै। यहाँबाट उँधो बेसमेन्ट पार्किङ हो नि त। सो तपाईँहरूलाई म अझै देखाउँछु। सो भिडियो लामो हुनसक्छ होइन, सरी त्यसको लागि चाहिँ। तर रमी त हेर्नु न आज कस्तो छ यहाँ। अब अबुधाबीको सबजना यता जाउँ कि उता जाउँ भइरहेछ। अब बाटो कट्ने ठाउँ कतै छैन, त्यही भएर म त पेन्सन भिजाइदिएको, जुत्ता सुत्ता चाहिँ अहिले हातमा बोकेको छु। ल हेर्नु त यस्तो डुबान छ अनि यताबाट जाउँ हामी, यता पर शुद्ध छ। अनि यस्तो डाँडामा त पानी जमिएको छ भनेपछि झन् गहिराइमा त यहाँ त बिल्डिङभित्रबाट पानी आउँदैछ त यहाँ त। अनि यहाँ तल यो देख्न सक्नुहुन्छ मखिफको पार्किङ हो। कहाँबाट पानी पलाएको त्यहाँनिर पुरै पार्किङ भरिएको रहेछ। यहाँभित्र गहिरो हुन्छ नि त, यताबाट पनि ओह्रालो उतापट्टिबाट पनि ओह्रालो। ए आज त बिजोक रमाइलो पो भयो त हौ। लु यो चाहिँ मेरो रुम नजिकैको हालत। यहाँ अख्तर मार्केट, बेस्टो मार्केट यहाँ नजिकै छ। यहाँ त हिँड्ने बाटोभन्दा पनि माथि माथि पानी आएको छ। ल हेर्नु त, जे होस् पानीमा खेल्न रमाइलो भयो आज चाहिँ। ल अनि एउटा गाइस के एउटा कुरा है, जस्ट now होइन, दुईजना बहिनीहरू यहाँबाट उता जाँदै थियो, नेपाली बहिनीहरू, यस्तो राम्री राम्री के, यस्तो राम्री राम्री। अनि के भन्नु थाहा छ, उनीहरू आफै दुईजना दुईजना कुरा गर्दै गइरहेको थियो क्या। यो दाइलाई त मैले भ्लग बनाउँदै गरेको पो देखेको थिएँ त भनेर भन्दै थियो क्या। यदि बुनु तिमीले हेर्दैछौ भने होइन भ्लग, मलाई हाई भन्नु पर्थ्यो नि त यार। म पनि त्यस्तै खोजीमा थिएँ क्या, कसम भने। यस्तो राम्री राम्री बहिनीहरू होइन, यो दाइलाई त मैले भ्लग बनाउँदै गरेको देखेको थिएँ त भनेर भने। I'm famous क्या अलरेडी है, हुन्छ नि अलिअलि कुनै कुनै ठाउँमा होइन, I'm already famous क्या, खुसी लाग्छ। कपाल हेर्नु न यार, इग्नोर है, कपाललाई चाहिँ इग्नोर गर्नु होला। आमामामामा आज त नि पुरै यस्तो छ त हालत त। ल ल हेर्नु त। सो म चाहिँ फाइनली रुमको छेउमा पनि आइसकेँ होइन। सो यति नै हो, अब देखाउन पर्ने चिज देखाइहालेँ। पानी आज भव्य तरिकाले बारिस भयो। अबुधाबीमै यस्तो हालत छ भने तपाईँहरू आफै इमेजिन गर्न सक्नुहुन्छ झन् दुबईतिर फुजेरातिर कस्तो हालत भयो होला। त्यो भनेको झन् पानी एकदमै धेरै पर्ने ठाउँ हो। यहाँ अलिअलि पर्दा पनि त्यहाँनिर लास्टै डुबान हुन्छ होइन। आज यहीँनिर डुबान भइरहेछ भने झन् त्यहाँनिर कस्तो भयो होला भन्ने कुरो आफै इमेजिन गर्नु। सो म यहाँ केही पनि भन्न चाहिनँ। तपाईँहरूले टिकटकमा बनाइहाल्छन् क्या मान्छेहरू, हरेक सबै मान्छेहरू टिकटकरहरू हो, अनि तपाईँहरूलाई टिकटकमा देख्न पाइहाल्नुहुन्छ। सो मेरो भ्लग चाहिँ म यहीँनिर एन्ड गर्छु आज होइन। सो I hope तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला। सबैजनाले लाइक गर्नु होला, कमेन्ट गर्नु होला। हजुरहरू अबुधाबीबाट भने अबुधाबी लेख्नु होला, दुबईबाट भने दुबई लेख्नु होला कमेन्टमा होइन। सो आजलाई चाहिँ यति नै, म यहीँनिर स्टप गर्छु भिडियो है। सो thanks for watching, अनि स्टे ट्युन है गाइस, आउँदैछ नयाँ भिडियो, धमाकेदार भिडियो, एकदमै क्वालिटी खालको भिडियो आउँदैछ। So thanks for watching, bye bye.